नमस्कार, गोरखापत्र ज्ञानसागरको 2081 असार 12 गते बुधबारको समसामयिक घटनाहरू लिएर म उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन विक्रम सम्वत 2081 जेठ 29मा स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो। उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा जानुभएको थियो। उहाँ 2081 असार 5 गते स्वदेश फर्किनुभयो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर साहिल चौहान हुन्। उनी इस्टोनियाका हुन्। सन् 2024 जुन 17मा चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमै शतक प्रहार गरेर कीर्तिमान राखेका हुन्। युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सह आयोजनामा राजधानीमा सम्पन्न राष्ट्रिय युवा गायन प्रतियोगितामा दीपकराज कालीराज सफल प्रथम हुन सफल प्रतिभा हुन्। प्रतियोगितामा धनुषाका राजा राजपूत द्वितीय र रूपन्देहीका सुरज खाती तृतीय भएका थिए। आइमी समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता 66.3 मेगावाट रहेको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनामा लागत अनुमान ब्याजसहित 14 अर्ब 83 करोड 97 लाख रुपियाँ रहेको छ। आयोजनाका लागि 75% ऋणबाट र 25% स्वपुँजी वा इक्विटी मार्फत लगानी जुटाइएको छ। परियोजनामा 4.3 किलोमिटर सुरुङ निर्माण गरिनेछ। परियोजनाबाट उत्पादित विद्युत दाना सब स्टेसनमा जोडिनेछ। आगामी अक्टोबरदेखि परियोजना निर्माण सुरु गरेर 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक विक्रम 2081 असार 4 देखि 7 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। प्रतिभा पुरस्कार 2080 आख्यानकार भुवन ढुङ्गानालाई प्रदान गरियो। गायन reality show Nepal Idol season 5 को उपाधि जित्ने प्रतिभा करण परियार हुन्। उनी बर्दियाका हुन्। करण परियार सिजन 5 नेपाल आइडलका विजेता। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर 77.4% पुगेको छ। दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ सिरिल रामाफोसा हुन्। United Nation Public Service Day जुन 23मा मनाइन्छ। हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी अफ्रिका महादेशमा रहेका छन्। विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही निर्मल पूर्जा हुन्। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा सम्पन्न भएको थियो। यो विक्रम 2081 असार 4 र 5मा सञ्चालन भएको थियो। प्रदेश सभामा सबैभन्दा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री नन्दा गुरुङ हुन्। उनी कर्णाली प्रदेशमा नेकपा एमालेबाट समानुपातिक सभासद थिइन्। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान शान्ता चौधरीलाई प्रदान गरेको छ। विश्व बैङ्कको नेपाल निर्देशकमा डेभिड सिस्लेन नियुक्त भएका छन्। सिस्लेनले काठमाडौँ स्थित विश्व बैङ्कको उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी निर्वाह गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर सन्दीप लामिछाने हुन्। सन्दीपले सन् 2024 जुन 17मा T20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका छन्। उनले 54 इनिङमा 100औं विकेट लिएका छन्। यो T20 अन्तर्राष्ट्रियमा दोस्रो छिटो 100 विकेटमा पुगेको क्षण हो। यो फर्म्याटमा सबभन्दा छिटो अफगानिस्तानका राशिद खानले 53 इनिङमा 100 विकेट लिने कीर्तिमान राखेका छन्।
विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता विम्बल्डन टेनिस प्रतियोगिता हो। सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलोपटक खेलिएको थियो। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट सन् 2012मा गरिएको थियो। स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ विक्रम 2074 फागुन 2मा भएको थियो। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र अस्ट्रेलिया हो। सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो। यसमा 20 स्थानीय तह रहेका छन्, जसमा 11 नगरपालिका र 9 गाउँपालिका छन्। सबभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश हो, जहाँ 137 स्थानीय तह छन्। सबभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली हो, जहाँ 79वटा स्थानीय तह रहेका छन्। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3वटा छ। ती 3 जिल्लाहरू सुनसरी, बारा र दाङ हुन्। नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक सञ्चार तथा सूचना प्रविधि मन्त्री हुने व्यवस्था रहेको छ। यी सामग्रीहरू टङ्क केसीले गोरखापत्र ज्ञानसागरका लागि सङ्कलन गर्नुभएको थियो। हस्त यस्तै भिडियोहरू सामग्री पाउन च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला। हस्त धन्यवाद, अर्को भिडियोमा भेटौँला।